अनुसूची 3 दफा 40 को उपदफा 2 सँग सम्बन्धित नेपाल तरुण दलको प्रतिज्ञा पत्र। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकताप्रति समर्पित नेपाल तरुण दलको प्रतिज्ञा पत्र। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकताप्रति
राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकताप्रति निष्ठावान रही नेपाल तरुण दलको जिल्ला अधिवेशन प्रतिनिधि पदमा रही म खड्कबहादुर तामाङले सङ्घीय लोकतान्त्रिक
निष्ठावान रही नेपाल तरुण दलको संघीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण, सम्वर्धन एवं नेपाल तरुण दलको विधानको पूर्ण पालना गर्दै दलको उद्देश्य परिपूर्ति गर्ने शहीदहरूलाई साक्षी राखी मन, वचन र कर्मले समर्पित रहने प्रतिज्ञा गर्दछु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण, सम्वर्धन एवं नेपाल तरुण दलको विधानको पूर्ण पालना गर्दै दलको उद्देश्य परिपूर्ति गर्ने शहीदहरूलाई साक्षी राखी मन, वचन र कर्मले समर्पित रहने प्रतिज्ञा गर्दछु।
जय नेपाल, जय तरुण।
जय नेपाल, जय तरुण।
अब
सभापति आदरणीय दाइ पुष्पा गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राख्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। सम्पूर्णमा उपस्थित सम्पूर्णमा जय नेपाल। यस आजका पाँचौँ नेपाल तरुण दल गाउँपालिका अधिवेशन सभाका विशेष प्रमुख अतिथि केन्द्रीय सदस्य दाजु बृषराज गुरुङज्यू, जिल्ला के अरे तरुण दल नेपाल तरुण दल लमजुङ जिल्लाका कार्यवाहक अध्यक्ष दाजु भूपेश गुरुङज्यू, अनि हाम्रै विभिन्न तरुण दलमा समाहित तरुण साथीहरू र हाम्रै पार्टीका विभिन्न वडा पार्टी सभापतिज्यूहरू, आज भएको यस हाम्रो पाँचौँ अधिवेशनको हाम्रो यस भेलाले सर्वसम्मत रूपमा मलाई निर्वाचित गरिदिनु भएको हुनाले यस भेलालाई हार्दिक धन्यवादका साथ यस कार्यक्रमलाई नवनिर्वाचित सम्पूर्ण साथीहरूलाई सफल कार्यकालको शुभकामना साथ धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र आफ्नो छोटो मन्तव्य राख्नको लागि नेपाल तरुण दल लमजुङको कार्यवाहक अध्यक्ष भूपेश गुरुङ दाजुलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ खड्का तामाङजी, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तरुण दल केन्द्रीय सदस्य बृषराज गुरुङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण तरुण साथीहरू, म जय नेपालको न्यानो अभिवादन, जय नेपाल, जय तरुण। र आज यस नेपाल तरुण दल दूधपोखरी गाउँपालिका अधिवेशन भेलाबाट सर्वसम्मत निर्वाचित भाइ खुसी गुरुङ अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल लमजुङ जिल्ला कार्य समितिको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय तरुण।
धन्यवाद हजुर। त्यसै गरी आफ्नो मन्तव्य प्रस्तुत गर्नका लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाल तरुण दल केन्द्रीय कार्य समितिको सदस्य आदरणीय दाइ बृषराज गुरुङ हुन चाहन्छु।
आज यो पाँचौँ दूधपोखरी गाउँपालिका तरुण दलको अधिवेशनको निर्वाचन संयोजकज्यू र अतिथि साथीहरू, नवनिर्वाचित यस पालिकाको अध्यक्ष खुशबहादुर गुरुङज्यू सहित सम्पूर्ण पदाधिकारी, सदस्य, जिल्ला प्रतिनिधि साथीहरू सबैमा न्यानो अभिवादन, जय नेपाल।
र आज सर्वसम्मत रूपमा दूधपोखरी गाउँपालिकाले आफ्नो अधिवेशन सम्पन्न गरेको छ। नेपाल तरुण दलको पाँचौं राष्ट्रिय महाधिवेशनको क्रममा यस लमजुङ जिल्लाको दूधपोखरी गाउँपालिकाको पाँचौं गाउँपालिकाको अधिवेशन सर्वसम्मत रूपमा पुनः खुशबहादुर गुरुङको अध्यक्षतामा जुन नवगठित कार्य समिति छ, उहाँहरू सबैलाई हार्दिक बधाई एवं सफलताको शुभकामना, कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस लमजुङ जिल्लाको तरुण दलको अधिवेशनको क्रममा पालिकाले आफ्नो अधिवेशन सर्वसम्मत रूपमा सम्पन्न गरेको छ। तरुणहरूको एकताले लमजुङ जिल्लाभर अरू गाउँपालिका र नगरपालिकामा पनि दूधपोखरी गाउँपालिकाले एउटा एकताको सन्देश दिएको छ। अरू गाउँपालिका र नगरपालिकालाई पनि यस कुराले।